हर्क साम्पाङ भनेको बालेन सरकारको र रासपाको चाहिँ टिनेजर अवस्थाको बिग्रिन लागेको केटाकेटीहरूको असल अभिभावक जस्तै हो कि। अहिले रासपा भनेको टिनेजर अवस्थामा छ है, कहिले यता दगुर्न खोज्ने, जे पनि खान खोज्ने, जे पनि गर्न खोज्ने होइन, गलत बाटोतिर लाग्न खोज्ने, तरुनीको पछि लाग्न खोज्ने होइन, जाँड रक्सी पनि खाने, चुरोट पनि खाने, एक दुई सुत्ता होइन, सुत्ता हान्नु खोज्ने, यसो ड्रग्स स्रग्स पनि चाख्न खोज्ने जस्तै गर्ने टिनेजर बच्चाहरूको अभिभावक जस्तै हो। जस्तै नखा नगर भन्छ नि असल अभिभावकले, हो त्यस्तै हो। सरकार अहिले कहिले के गर्न खोजिरहेछ, कहिले के गर्न खोजिरहेछ, कहिले गलत बाटोमा हिँड्न खोजिरहेछ होइन। हर्क साम्पाङले चाहिँ नगर है, यो गर्न हुँदैन, बिग्रिन्छस् है, यो नगर है, यो घाटा छ, पछि काम लाग्दैन भनिरहेछ नि, हो त्यस्तै हो। अनि यो समर्थकहरू छन् नि, त्यो भनेको बिग्रिने अवस्थाकै टिनेजर साथी जस्तै हो। उसले चाहिँ खा खा मजा हुन्छ, यो पनि खा, हो रक्सी खा, खत्रै मजा हुन्छ यार, झिम झिम बनाउँछ, अनि चुरोट तान तान ला एक तान, अनि कसैसँग झगडा गर्न लाग्यो भने ठोक ठोक म छु भन्ने, लास्टमा चाहिँ पुलिस केस सेस परिसकेपछि फल्ना मात्रै गरेको भन्ने ताप कस्तिने के हो, त्यस्तै हो। हर्क साम्पाङ भनेको असल अभिभावक हो। हर्क साम्पाङले भनेको रासपा सरकार, बालेन सरकारले भनेको मान्यो, त्यो अनुसार काम गर्यो भने चाहिँ देश पनि सफल हुन्छ, सरकार पनि सफल हुन्छ। भोलिको दिनमा बालेन सरकार पनि वाउ वाउ बालेनले गरेको काम भन्ने हुन्छ होइन। भनेको मानेन भने चाहिँ जुन ड्रग्स खाएर होइन, रक्सी खाएर लम्पट बिग्रिएर कामै नलाग्ने भइसकेपछि थरथर थरथर काँप्दै ओहो बाबाआमाले भनेको मानेको भए हुन्थ्यो भन्ने त्यो अलिअलि चेत आउँछ नि, हो त्यस्तै हुन्छ पछि गएर चाहिँ। अहिले ओहो हर्क साम्पाङले त भन्दै थियो, यो नगर भन्दै थियो है। समर्थकहरूले यसरी बुझ्नुहोस्।